अदालतले प्रधानमन्त्री बनाउने होइन भनेको जो तपाईँहरूको कति साथीले उठाउनु भयो, त्यो सत्य सत्य कुरा। अदालतले प्रधानमन्त्री बनाउँछ भनेर भनेको छैन, तर संविधानको व्याख्या त अदालत बाहेक को छ? यो संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ भनेको अदालत हो। त्यसकारण हामीले संविधान त गलत काम गरेर राष्ट्रपतिले पनि अदालतमा गएकै हुन्। यसमा म के भन्न चाहन्छु भनेदेखिलाई राष्ट्रपतिले नै आह्वान गर्नुभयो। आह्वान गरे बमोजिम उहाँले त्यही दुई अनुसारै 26(2) अनुसारै उहाँले चाहिँ नि आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि हामीहरूले चाहिँ नि सिग्नेचर सहितको चाहिँ नि हामीले 149 सदस्यहरू चाहिँ नि हामीले राष्ट्रपतिलाई हामीले सिग्नेचर सहित बुझायौँ। उहाँले हेर्नुभयो, सिग्नेचर समेत देख्नुभयो। अनि उहाँ हामीले भन्यौँ संसारमा धेरै ठाउँमा चलन पनि छ पार्लियामेन्ट्री सिस्टममा, राष्ट्रपतिले चाहिँ स्नाखत गर्न सक्दछ। एक दुईपल्ट भारतमा मैले यस्तो आउँदाखेरि भारतको राष्ट्रपतिले चाहिँ नि दायाँ र बायाँ भ्याउने पनि गरेको थियो मान्नेहरूलाई। अहिले पनि कति ठाउँमा प्रान्तमा त्यही छ चलन, को कता छ भन्ने कुरा थाहा छैन। अन्त राज्यपाल भन्छ त्यहाँ अहिले, उसले पनि त्यही गराउने चलन छ। संसदीय व्यवस्थामा जहाँ पनि त्यस्तो अवस्था भएको बेलामा राष्ट्रपति त को कता छ भनेर सोध अधिकार छ, राष्ट्रपतिले सोध्नुपर्ने हो। त्यो सोध नसोधिकन एकैपल्ट चाहिँ उहाँले 2 बजी राति चाहिँ नि भङ्ग गर्नुभयो। तर तिनै प्रधानमन्त्री ओलीले 4-5 घन्टा अगाडि दिउँसो चाहिँ मेरो बहुमत छैन, के छैन, मैले त मेरो चाहिँ अब त्यो चाहिँ बहुमत पुर्याउने साथीहरू हुन्छन्, म त चाहिँ मेरो छैन भनेर उहाँले बोलेको छ। सबैले तपाईँहरूले पनि सुन्नुभएको देख्नुभएको छ, प्रेस कन्फरेन्सै बोल्नुभएको छ, म चाहिँ मेरो चाहिँ छैन भनेर। फेरि तिनै प्रधानमन्त्रीले चाहिँ पछि गएर मेरो पनि सबै देखाउनु भयो। हाम्रो त सही पनि छ भनेर आउनु त्यहाँ, उहाँले सही पनि हेर्नुभयो। उहाँले के गर्नुभयो, स्नाखत गराउनु त्यो सत्य हो कि होइन, उहाँलाई हामी सबै परेड गराउनु संसारमा चलन पनि छ, पार्लियामेन्टमा परेड गरेर भन्नु सक्नुहुन्थ्यो उहाँले, मलाई प्रधानमन्त्री तोकेर। तर चाहिँ उहाँले त्यो गर्नु भएन। र राष्ट्रपतिले अत्यन्तै चाहिँ नि यो चाहिँ नि राष्ट्रपति नभएर ओलीको कार्यकर्ता भएर काम गर्नुभयो। सबैभन्दा दुःख लाग्दो कुरा त्यही हो। हेर्नुहोस्, मलाई उहाँले पुनर्गठन गर्नु दिनुभएको थिएन। अहिले नयाँ ओलीको अनुसार पनि विघटन गरेको, पार्लियामेन्ट विघटन गरेकोलाई धमाधम दिन पाइन्छ, कहीँ दुनियाँमा कहीँ हुन्छ। विघटन गरिसकेपछि पनि नयाँ मन्त्रीमण्डल थप्न कहीँ दुनियाँमा कहीँ पनि हुँदैन। यो नेपालमा पनि थिएन, अहिलेसम्म कहीँ भएको छैन। यो गर्नै पाइँदैन, तै पनि धमाधम गरिदिन्थे। राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु बडा दुःख लाग्ने कुरा त्यही हो। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन उसले पनि, उहाँले त्यस्तो गर्ने हो। उहाँले चाहिँ हामी सबैलाई बोलाउनु पर्दैन, स्नातक गराउनु पर्दैन। सबैभन्दा दुःख त मलाई राष्ट्रपति लाग्यो मलाई। ओलीले त वास्तवमा त्यो ओलीले त गर्नु नहुने काम गर्नुभयो, तर यहाँ त पुनः अब शङ्का हुन थाल्छ, ओलीले भन्दा पनि राष्ट्रपति गराएको ओलीसित भन्ने परिस्थिति यहाँ। त्यसो भएको हुनाले यो चाहिँ कुरा दुर्भाग्यपूर्ण कुरा हो। अब मलाई मिलेका सबै साथीहरू ओलीसँग मिल्यो, ओलीसँग मिल्यो भन्नुहुन्थ्यो। ओलीले हटाउँदाखेरि फेरि किन हटायो भन्नुहुन्छ, भन्नुभयो नि। सबैले मलाई सेवा ओलीसँग मिल्यो, ओलीसँग मिल्यो भन्यो। ए होइन भन्दा त्यो पनि पत्याएको छैन मान्छेले। अहिले ओलीले हटाउँदाखेरि फेरि किन हटायो भन्नु त भएन, अन्याय भयो नि त। त्यस कारण चाहिँ नि प्रधानमन्त्री ओली न प्रजातन्त्रवादी हुन्, न चाहिँ संविधानवादी हुन्, के होइन। उनी चाहिँ नि मनपरी किसिमले चाहिँ एउटा चाहिँ नि मलाई के लाग्छ भने अधिनायकवादी सोच विचारका मान्छे हुन्। आफ्नै पार्टीका साथीभाइलाई उनले चाहिँ नि के अरे त्यो हेप गर्न सक्छन् भने अरूलाई के गर्ला उनीहरूले। त्यसो हुनाले चाहिँ नि ओलीलाई चाहिँ नि अरू कुनै कारण होइन, यो संविधानमा लेखिएको कुरा हो। यो संविधानमा राष्ट्रपति पनि त्यही धाराअनुसार मागेकी हुन्, हामीले 149 हामीले उसलाई सही हिसाबले पुर्याएका थियौँ र उहाँको खिलाफमा हामी अदालतमा पनि त्यही कुराले गएका हौँ। अदालतले त संविधानको व्याख्या त अदालतमा कसरी नेपालमा काहीँ संसारमा त्यही हुन्छ, डेमोक्रेटिक कन्ट्रीमा संसारभरि भन्छ, अमेरिका होस् बेलायत होस् जहाँ पनि अन्तिम व्याख्या त भने अदालतै हो, संविधान व्याख्या त गर्ने अरू कुरा गर्ने पनि त्यही हो। त्यस कारण चाहिँ नि अदालतले चाहिँ नि प्रधानमन्त्री सरकार बनाउने होइन कि राष्ट्रपतिले बनाउनु पर्ने नगरेको हुनाले अदालतमा हामी मुद्दा हाल्न गएको, अदालतमा हामी गरेको हो। त्यसो भएको हुनाले चाहिँ यो संविधानको विषयमा उहाँहरूले भनेपछि मैले के भन्नै पर्दैन, स्पष्ट छ। संसदको कुनै पनि मान्य सदस्यले बहुमत प्राप्त गर्ने आधार प्रस्तुत गरेमा, आधार व्यक्ति नै हो, मान्य संसद हो, त्यो स्पष्ट छ। कुनै सांसदले बहुमत प्राप्त गर्न सक्ने अब आधार प्रस्तुत गरेमा आधार भनेको व्यक्ति सिग्नेचर हो, ऊ भ्याउन तयार थियो, हाम्रो मान्छे भ्याउन तयार थियो गरेमा राष्ट्रपतिले मनोनीत गर्ने हो। र त्यो चाहिँ प्रधानमन्त्रीले चाहिँ एक महिनाभित्र विश्वासको मत लिने हो। त्यो स्पष्ट संविधानमा लेखिएको कुरा हो। संविधानै मिच्ने मान्छेले अनि के प्रजातन्त्र टिकाउँछ, के संविधानको रक्षा गर्छ, के संविधान बचाउँछ? र संविधानको चाहिँ यसका लागि त संविधानको अन्तिम व्याख्याकार त अदालत हो। त्यस कारण अदालतमा जाने भए को छ कि त? अरू ओली चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्ने होइन। हामी यस्तो बहुमत ल्याइसकेपछि नियुक्त गर्नु उसको कर्तव्य थियो, गर्नु पर्थ्यो। उनले नगरेर चाहिँ उनले ओलीको कार्यकर्ता जस्तो भएर काम गर्न मिल्छ उहाँले। त्यस कारण चाहिँ हामीले उहाँको खिलाफमा हामी मुद्दा हालेको। त्यसै कारण चाहिँ मलाई विश्वास छ संविधानको व्याख्याता अन्तिम ठाउँ भनेको व्याख्या गर्ने ठाउँ अन्तिम अदालत हो। त्यस मानेमा अदालतले संविधानको रक्षा पनि गर्छ, संविधानको अन्तिम व्याख्याता पनि अदालतै हो। त्यसबाहेक मैले यो संविधान यो उसले ऊ हो, उसले हो भन्नु सक्ला, त व्याख्याता अधिकार त न्यायालय मात्रै छ, अरूलाई छैन नि, अदालतलाई छ नि। त्यस कारण चाहिँ हामीले अदालतमा गएको कारण त्यो राष्ट्रपतिले नगरेको होला, राष्ट्रपतिको खिलाफ हामी गएको अदालतमा। तर हामीलाई विश्वास छ अदालतले चाहिँ नि नेपालको संविधानमा लेखिएको कुरा अनुसार गर्नुहुन्छ भने के राखियो त्यो संविधानमा, के राखियो संविधानमा त्यो धारा राख्ने काम के थियो? त्यसै कारण हामी अदालत राष्ट्रपतिले भनेअनुसार राष्ट्रपति गएका हुन्, त्यही राष्ट्रपतिले नगरेको हुनाले अदालतमा हामी मुद्दा हालेका हौँ। त्यस कारण चाहिँ यसलाई चाहिँ राष्ट्रपति सरकार बनाउने कुरा होइन। यो राष्ट्रपतिले करेक्सन संविधानको जो संविधानको व्याख्या गरेर संविधानको जो हनन गरेको छ त्यसलाई चाहिँ करेक्सन गर्नका लागि संविधान अदालतले गरोस् भन्ने कुरा हो। त्यस कारण चाहिँ उसलाई आदेश दिने हो अदालतले, राष्ट्रपतिले शेरबहादुरलाई प्रधान तोकेर चाहिँ 20 दिनभित्र गर भन्ने हो, बोलाएर भन्ने हो, त्यो त्यही हो। हेर्नुहोस्, त्यस कारण तपाईँ जस्तो पढ लेखेका बुझेका मान्छेले त कुरा गर्नु हुँदैन थियो। त्यस कारण चाहिँ मैले भन्नु खोजेको के भनेदेखिलाई अरू कुराहरू उहाँले धेरै दुईवटा हाम्रा साथीहरूले उहाँहरूको तिनटै साथी तिनटै पार्टीका सबैले अत्यन्तै राम्रो कुरा बोल्नुभयो। तपाईँहरूलाई म त धेरै भाषण पनि गर्न जान्दिनँ, हेर्नुहोस्, क्वेसन आन्सर धेरै मलाई आउँदैन हेर्नुहोस् र कुरा। त्यस कारण उहाँले यति राम्रोसँग बोल्नुभयो, मलाई सकैबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ अरू कुराहरू मेरो पार्टीको सम्बन्ध हाम्रो पार्टीको अधिवेशन हाम्रो आउँदैछ। अब त्यसमा चाहिँ मैले पनि उठ्ने विचार गरेको छु। अब चाहिँ अब त्यसमा चाहिँ अब त्यो देशभरिका पार्टीका साथीहरूले सहयोग गर्यो भने पार्टी सभापति बन्नु होला। त्यो चाहिँ अब अरू साथीहरूलाई अधिकार छ उठ्ने धेरैले रामचन्द्र लखनऊ अहिले कहाँ जानुभयो तर अरू पनि रामचन्द्रले घोषणा गर्नुभएको छैन, थाहा छैन, मैले गरिसकेको छु, अरू धेरै गरेका छन्। त्यस कारण चाहिँ सरसल्लाह सबै गर्दैछन्। अब त्यो आइसक्यो बेला समस्या के छ भने यस्तो बर्खाको बेलामा हाम्रो समस्या छ। बर्खामै चाहिँ यस्तो चाहिँ पानी परेको छ, कोभिडको डर यस्तो डर छ कि चाहिँ नि धेरै भेटघाट पनि गर्नु गाह्रो भइसक्यो। कोभिडको मिटिङ हामी गएर मिटिङ गर्नुपर्ने बाध्यता छ हाम्रो कामको त। अब त्यो गाउँ गाउँमा मिटिङ गरेर मिटिङबाट चाहिँ छान्नुपर्ने छ। क्रियाशील समस्याको त्यस्तै छ। त्यस कारण चाहिँ अप्ठ्यारो बेला पनि हामी पार्टीको अधिवेशन गर्दैछौँ। हामी चाहिँ डेमोक्रेटिक पार्टी हुनाले हाम्रो चाहिँ त्यसलाई गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसै कारण भन्छु। अरू चाहिँ के छ भने अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभएको छ उहाँहरूले चाहिँ यो के अरे यो संवैधानिक परिषदको। ओलीजीले जहिले पनि संविधान परिषद 45 दिन पुगेपछि, 45 दिन पुग्नुभन्दा अगाडि विघटन गरिदिन्छन्, जहिले पनि पास त हुन्छ, त्यहाँ विघटन गरिदिन्छन्। 45 दिन पुगेपछि चाहिँ फेरि चाहिँ पार्लियामेन्ट फिर्ता हुन्छ, थाहा छ उहाँलाई त पार्लियामेन्ट पुग्नु सकिँदैन नि। त्यस्तै अहिले पनि चाहिँ उहाँले चाहिँ 45 दिन पुगिसक्यो पनि भन्छु। एउटा संविधानमा के छ भने सुनवाई समितिले अन्यथा गरेमा बाहेक त्यो चाहिँ नि जो गर्यो के अरे परिषदले जो संविधान परिषदले गरेको त्यो चाहिँ मान्ने भनेको छ। त्यसमा पनि के छ भनेदेखिलाई चाहिँ नि उनले चाहिँ नि यो अध्यादेश मार्फत संविधान परिषदको लाई चाहिँ नि जो चाहिँ नि मार्फत संशोधन गरेका छन्, जो उनले गर्दा पाउँदै पाउँदैन। उपसभामुख बनाएकै छैन। मैले उहाँलाई भने ए मेरो पार्टीलाई बनाउनु हुन्न भने अरू पार्टी छ त यार, ठिक छ, उहाँहरूको चाहिँ प्रचलितको पार्टीको सभामुख हुनुहुन्छ, तपाईँको पार्टी एउटै छ अहिले त। त्यस कारण चाहिँ यो मधेस दल पार्टी दललाई गराउनुहोस्, मेरो पार्टीलाई गराउनु भने उपसभामुखै बनाउनु भएन उहाँले। यस्तो यति वर्ष उपसभामुख 12 वर्षसम्म बस्ने उहाँले, यति वर्ष हुन्छ। अब हेर्नुहोस् न कति वर्ष बाँकी छ, 3 वर्षभन्दा बढी भइसक्यो। उपसभामुख विहीन हुन्छ। त्यसमा पनि विधान के अरे अध्यादेश मार्फत त्यो संशोधन गर्न पाइन्छ, संविधान संशोधन गर्न पाइन्छ। संविधानको त्यो के अरे यो परिषद
हजुर।
गर्न मार्फत विघटन गर्न पाइन्छ। त्यस्तो हिसाबले चाहिँ उनले चाहिँ मन परेकै गर्छ। त्यसै कारण चाहिँ यसमा चाहिँ अब यो हामी सल्लाह गरौँ। अब यो संविधान कानुन अनुसार कति मिल्छ मिल्दैन, हामी त पार्लियामेन्ट यो फिर्ता गरेर हामी जुलुस निकालेको, पार्लियामेन्ट हामी घेरेकै हौँ। तर के भयो भने त्यहाँ चाहिँ अब कुरा सभा त भइसक्यो नि, के गर्नुहुन्छ के भन्छ नि त्यो दर्ता भइसक्यो भनेर दर्ता भइसक्यो, अब हराउनु पर्छ भनेर हामी चाहिँ सबै मिलेर त्यहाँ चाहिँ हराउनु खोज्यो। त्यो चाहिँ विधेयक चाहिँ हामी विधेयक चाहिँ पास नहुने हाम्रो सबैको इच्छा छ। पास नहोस् भने हामी चाहिँ पार्लियामेन्ट फिर्ता गरेर हामी त्यसलाई पास हुँदै दिन्नौँ। हामी विधेयक पास नभएपछि त्यहाँबाट त्यसो उनले बनाएका मानिसहरूलाई के गर्ने सोच्छौँ हामी, त्यो चाहिँ कुरा थियो। तर के कुरा छैन हेर्नुहोस्। अरू चाहिँ कुरामा के छ भने अब अरू विषयमा चाहिँ के छ भने नेपालको चाहिँ यो अहिलेको जो संविधान छ, समावेशी संविधान छ, समानुपातिकको आधारमा संविधान भएरै नेपाल चाहिँ नि कोलिसन कल्चरमा गइसक्यो। नेपाल हेर्नुहोस्, कोलिसन पद्धतिबाटै नेपाल हिँड्नुपर्ने अवस्था छ, बाध्यात्मक छ। त्यति मात्रै होइन, साँच्चीकै देश चलाउने भने बहुमतै आयो भने पनि उसले चाहिँ नि कोलिसनै हिँड्नुपर्ने पर्दाखेरि के हुन्छ भनेदेखिलाई एउटा एकताका साथ सबैलाई मिलाएर अगाडि बढाउने कुरा हुन सक्दछ। अब कोलिसनमा बस्न चाहनेहरूसम्मलाई सकेसम्म चाहिँ नि कोलिसनमा राख्नुपर्ने हुनसक्छ, नचाहने त भइहाल्यो, विपक्षी पार्टी भइहाल्यो, केही छैन। त्यस कारण चाहिँ यसमा चाहिँ केही कुरा छैन। अर्को कुरा के छ, मैले त कुरा केही बाँकी के राखेको छैन मलाई, त्यस कारण तपाईँहरूलाई धेरै धेरै राम्रो प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। मैले भनिसकेँ हाम्रो पार्टीको अधिवेशन हामी चाहिँ बाध्यात्मक कुरा छ, पास गर्नुपर्ने छ। कोभिडका काल बेलामा पनि बिचमा गर्नुपर्ने छ। एकातिर भनेदेखिलाई हाम्रो यो गठबन्धन एक सब लागेको छौँ हामीहरू। यो संवैधानिक परिषदको चाहिँ हामी यो बदमासीपूर्ण हो, यसलाई हामी हटाउन लाग्छौँ। संविधान त मिलाउन चाहन्छौँ, हामीले बाध्यादेश लगाएर पास हुन दिन्नौँ, पास भइसकेको छैन, फेरि यसलाई हामी गर्न चाहन्छौँ। अरू चाहिँ कुरामा चाहिँ माधवजीले जो विषय कुरा माधवजीको विषयमा उहाँले धेरै उठाउनु भएको छ। माधवजी एकदम साँच्चीकै लडाकु मित्र हो र हामी सबै हामी चाहिँ माधवजीलाई चाहिँ कुनै किसिमको हामीबाट धोका हुँदैन, अगाडि जान्छ माधवजी। माधवजी साँच्चै मान्ने हुनुहुन्छ, हाम्रो शुभकामना छ। माधवजीकै नेतृत्वमा डेमोक्रेटिक हिमालय पार्टी बन्नेछ भन्ने विश्वास गरेको छौँ हामीले। त्यस कारण चाहिँ उहाँले चाहिँ एकदमै अन्यायको खिलाफमा उठ्नुभयो। पहिले उहाँ लडेकै व्यक्ति हो, हामीलाई विश्वास छ भोलि पनि गर्नुहुन्छ। प्रचण्डजी झन् लडेकै व्यक्ति हो। यस कारण चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ यो हरेक किसिमबाट यो काङ्ग्रेसको उहाँ चाहिँ पहिले पनि प्रधानमन्त्री भएको हो नि, उहाँ चाहिँ उहाँलाई हामी कङ्ग्रेस पार्टीले उहाँलाई प्रधानमन्त्री बनाएको उहाँ इच्छा थियो पहिला पनि। त्यस कारण उहाँ प्रचण्डजीलाई पनि हामी उहाँ त्यो शान्ति प्रक्रियामा हाम्रो गिरिजा ओली ल्याउनु भएको, जो चाहिँ ठुलो काम गर्नु उहाँले नेपालमा स्थायी शान्तिको रूपमा काम गर्नु, यस्तो चाहिँ नि महत्त्वपूर्ण साथीहरू हाम्रो छन्। त्यस्तै चाहिँ जनमोर्चा भन्नुहुन्छ र यो सजपा के जसपा हुनुहुन्छ, सबै साथीहरू चाहिँ भएको यो वास्तवमा सबैलाई मधेस पहाड हिमाल सबै चाहिँ पहाड सबैलाई यो राष्ट्रिय जनमोर्चा एक पछि राष्ट्रिय जनमोर्चा सबैको चाहिँ एउटा ठुलो चाहिँ यो सम्पूर्ण नेपाललाई प्रतिनिधित्व गर्ने हाम्रो चाहिँ यो जमात छ, हाम्रो संयुक्त हाम्रो एउटा चाहिँ लडाइँ छ।
जसो राष्ट्रिय जनमोर्चा।
मलाई विश्वास यो सधैँ पछिसम्म पनि यो हामी साथमा रहनेछौँ। अरू कुरा आफ्ना काम गर्दाखेरि समस्या आउला, समस्यालाई हामी समाधान गरेर अगाडि बढ्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। तपाईँहरूले चाहिँ नि।